धन्यवाद दिन चाहन्छु गोदावरी नगरपालिकालाई, किनभने यो विकट वडामा पनि वास्तवमै अब यो स्वास्थ्यको सुविधाबाट, स्वास्थ्यको पहुँचबाट एकदमै टाढा रहेको यो बस्तीमै आएर आज जुन यो एउटा शिविर सञ्चालन गरेर विशेषज्ञ डाक्टर साहबहरू ल्याएर गाउँमै एउटा घरमै हामी आएर यो जुन शिविर सञ्चालन गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। किनभने हुन त यो समय एकदम किसानको एकदम अब यो कामको बेला सबैले खेतीपाती गर्नुपर्ने, यो असाढको महिना त सायद के भन्छन् भने हाम्रोतिर त यहाँ उखानै छ, अरू सबै छोडिन्छ तर असाढको काम छोडिन्न, त्यो पनि हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो स्वास्थ्य पनि हो। सँगसँगै स्वास्थ्य पनि अब यो गाउँमै घरमै आएको हामीले एउटा डक्टरलाई भेट्न पनि हामी कस्तो छ भने 700 रुपियाँ टिकट काटेर प्राइभेट डक्टर कहाँ भेट्नुपर्छ, विशेषज्ञ डक्टरहरू। एउटा महिला विशेषज्ञ डक्टर हुन्छ, उहाँ गयो भने 700 रुपियाँ काट्नुपर्छ भने यहाँ गाउँमै आएर निःशुल्क औषधिसहित उहाँले यो सेवा पाउनुहोस्, एकदमै हाम्रो लागि सौभाग्य कुरा पनि हो। यसको हामीले भरपुर मात्रामा हामीले यसलाई उपयोग गर्नुपर्छ। म धन्यवाद पनि दिन चाहन्छु, किनभने गत वर्ष पनि हामीले यही कार्यक्रम यहाँ सञ्चालन गरेका थियौँ। अब डाक्टर साहबले अघि पनि भनिसक्नुभयो म यहाँ आएको थिएँ भनेर। उहाँको टिमले गत वर्ष यहाँ एउटा कुरा कस्तो पनि भने यहाँ धेरै कुराहरू निस्किन्छ यो स्वास्थ्य शिविरमा पनि। यो हाम्रो यहाँ के छ भने सर, अलिकति यो महिलाहरूलाई पाठेघर सम्बन्धी अलिकति तल चाहिने सेतो पानी बग्यो यताउति भयो भने पेट दुख्ने बित्तिकै यहीँ इन्डियामा गइहाल्ने, इन्डिया जाने बित्तिकै अपरेसन गरिदिने, अनि अपरेसन के को गर्यो भने थाहा हुँदैन, पाठेघरको अपरेसन भयो भन्ने हुन्छ। गत वर्ष यहाँ यो हाम्रो भिडियो एक्सरेले मात्रै 7 जनाको एउटा मात्रै किडनी भएको भन्ने पुष्टि भएको थियो। त्यसैले पनि अब कतिपय यो डरलाग्दो भयानक अवस्था पनि छ स्वास्थ्यको लागि। अब यो हामी अन्जान भएर पनि हो, थाहा हुँदैन, इन्डिया गएपछि ठिक हुन्छ भन्ने कुरा हुन्छ। यहीँ अहिले अब यो कस्तो छ भने हामी त्यहीँ मालाखेती अस्पताल छ, टाउको दुखेको छ, अब हामीलाई मलेरिया हो कि टाइफाइड हो कि के हो त्यहाँ गएर चेक गर्दैनौँ, तर त्यहाँबाट हामी गएर कि त अत्तरी अस्पताल कि पद्मा अस्पतालमा गएर चेक गर्छौँ, किनभने त्यहाँ पैसा चाहिने खर्च गर्नेतिर बढी जान्छौँ। अब हामीलाई सामुदायिक स्कुल छ, त्यहाँ राम्रो पढाइ छ भन्ने पनि थाहा छ, तर हाम्रा बच्चाहरू हामी अर्कोको लयमा लागेर कहाँ भर्ना गर्छौँ, यो प्राइभेट अहिले चाहिने इङ्ग्लिस बोर्डिङ स्कुलहरू निजी विद्यालयहरूमा भर्ना गर्छौँ। यो अलिकति फेसनै भएको क्या मान्छेलाई पनि यो पैसा बढी भएर हो कि अब अलिकति यो सरकारी यो औषधिसँग, सरकारी चाहिने यो सेवासँग यो के भन्छ यो विश्वासै नगरेर पनि हो कि अब यो अलिकति चाहिने चिन्ताजनक पनि छ। विशेष गरी अब यो हामी जब जनप्रतिनिधि म आफू निर्वाचित भइसकेपछि 2074मा पनि यो दोस्रो कार्यकाल पनि हो, निर्वाचनकै बेला हामीले भनेका थियौँ यो स्वास्थ्यको पहुँचबाट टाढा रहेको एरिया जहाँ सिटामोल पनि पाइँदैन त्यो एरिया जस्तो चाँप, त्यो पनि रिमोट एरिया हो, पहाडको बस्ती, त्यहाँ लगभग 17वटा गाउँ छन्, त्यो गाउँमा पनि कुनै स्वास्थ्यको थिएन। त्यहाँ हामीले 74 सालमा नै हामीले त्यहाँ अहिले आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेका छौँ। त्यहाँ पनि बर्थिङ सेन्टरका लागि भवन बनेको छ। अब त्यो अलिकति अब यो सेवाग्राही के भन्ने त्यो नपुगेर मात्रै अहिले हामी त्यसमा चाहिने अलिक के गर्ने भनेर अलिकति पछाडि निर्णय गर्न सकेका छैनौँ। र यो कोलमडामा पनि थिएन, कोलमडामा त झन् यहाँ सिटामोलै नपाइने, प्राइभेट डक्टरहरू पनि यहाँ थिएन, यस्तो अवस्था थियो। यो हामीले यो निर्वाचित भइसकेपछि 79को निर्वाचनपछि मैले मेयर साहबलाई, मेयर साहब यो कोलमडा त एकदमै रिमोट एरिया, एकदमै हामी चाहिँ पछाडि परेको एरिया हो, त्यो एरियामा हामीले चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र चाहिँ स्थापना गर्नुपर्छ भनेर पहिलो बैठकबाटै निर्णय गरेर हामीले यहाँ यो अहिले पनि यो बाल विकासको भवन हो, यसमा स्थापना गरेर यहाँबाट सेवा सञ्चालन गरेर राखेका छौँ। अहिले यो भवन बनाएको छ र यसरी हामी अब बिस्तारै भनौँ न अब सेवाको पहुँचमा, सेवाको सुविधामा, स्वास्थ्यको हामीले धेरै कुराहरू सुविधा यो भेगका पब्लिकले पाएका छन्। यसका लागि पनि म गोदावरी नगरपालिकालाई विशेष गरी हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यू उहाँले पनि धेरै चासो दिनुहुन्छ। मैले अस्ति पनि उहाँसँग भने बर्थिङ सेन्टर छिटो गर्नु पऱ्यो, बजेट राख्नुहोस्, तपाईँको शाखाबाट ल्याउनुहोस्, त्यो कार्यपालिकामा भन्छु मेयर साहबसँग, त्यो पास गराउँछु। त्यहाँ अहिले चाहिने कति हो त्यहाँ स्टाफहरूको पनि तपाईँहरू ल्याउनुहोस् दरबन्दी, त्यो पनि अब दरबन्दी निर्णय गर्नुपर्छ नगरसभाले, कार्यपालिकाले गर्नुपर्छ, त्यो ल्याउनुहोस् छिटो, त्यहाँ चाहिने गर्नुहोस् भनेर मैले उहाँलाई भने म छिटो गर्छु भन्नुभएको छ। मैले मेयर साहबसँग पनि अस्ति मात्रै मेरो कुरा भएको थियो, बर्थिङ सेन्टरको भवन तयार भइसक्यो, हामीले साउनबाट यो आर्थिक वर्ष सिद्धिने बित्तिकै श्रावणबाट त्यहाँ चाहिने सेवा सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मैले गरेको छु। मेयर साहब पनि एकदमै नगरपालिका यसमा सकारात्मक छ। यो यहाँका जनताका लागि खुसीको कुरा पनि हो। हामी यहाँबाट कतिपय महिलाहरू हामीले अत्तरिया पुर्याउँदा पुर्याउँदै बाटैमा मृत्यु भएको छ, धेरै घटनाहरू छन् यस्ता। यहीँ गाउँमै सुत्केरी गराउँदा कतिपय रक्तस्राव बढी भएर पनि यहीँ घरमै मृत्यु भएको अवस्था छ। अब त्यसलाई चाहिँ नहोस् भनेर त्यही न्यूनीकरण गर्नलाई हामीले वास्तवमा यो बर्थिङ सेन्टरको स्थापना गरेका हौँ। भवनको लागि पनि योपालि हाम्रो नगरपालिकाले यो लगभग 22.5 लाख रुपियाँमा यो भवन चाहिने बनेको छ। अब अन्तिम अवस्थामा छ।
यो हुने बित्तिकै हामी यहाँ बर्थिङ सेन्टर स्थापना गर्छौँ। यसरी अब यो जुन गाउँमै आएर विशेषज्ञ डाक्टरहरू जस्तो फिजिसियन डाक्टर आउनु भएको छ, यो नसा सम्बन्धी हाड जोड्नेको डाक्टर आउनु भएको छ, महिला विशेषज्ञ डाक्टरहरू आउनु भएको छ, अनि सँगसँगै ल्याब तपाईँलाई चाहिने के बिमार छ भनेर तुरुन्तै अहिले यहीँ हामीले खुन निकालेर चेक गरेर यहीँ चाहिने रिपोर्ट आउने यस्तो चाहिने किसिमको हामीलाई सेवा दिन हाम्रो घरमा भनौँ न, जस्तो भन्छ नि यो घर घरमा चाहिने सरकार, गाउँ गाउँमा बस्ती बस्तीमा सरकार, यो सरकारको अनुभूति पनि हो। यसरी चाहिने यो जुन हाम्रो टोलमै घरमै आएर यो स्वास्थ्यको यसरी सुविधा दिनु भने यो सरकारको आफ्नै उपस्थिति हो। यसलाई यसरी हामीले बुझ्नुपर्छ भन्ने भनाइराख्दै सम्पूर्ण डाक्टर साहबहरू यो जुन यो शिविरमा यो सेवाका लागि आउनु भएको छ सम्पूर्ण डाक्टर साहबहरूलाई म मेरो वडामा स्वागतका साथसाथै धेरै धन्यवाद दिँदै र सम्पूर्ण यो टिम जुन हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यू लगायत उहाँको जुन टिम छ यो विशेषज्ञ टिमहरू उहाँहरू सम्पूर्णलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै अरू यो जुन सेवा लिन आउनुभएका मेरा आमा बुवाहरू सबैलाई आफ्नो यहाँ सेवा लिइसकेपछि घरमा जानुहोला र अरू परिवारहरूलाई पनि यो सेवाका लागि पठाउनुहोला भन्ने आग्रह गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।